दृश्यमा देखिएको यो स्थान टाढाको होइन, काठमाडौँ उपत्यकाभित्रकै नजिकको दूरीमा रहेको छ। चक्रपथ सामाकोशी हुँदै ग्रान्डी हस्पिटल अनि पुरानो सहर टोखाबाट अघि बढ्ने क्रममा जोडिने नुवाकोटको सडक यात्राभित्र पर्दछ, जुन स्थानलाई टोखा झोरको नामले उपत्यकामा चिनिने गर्दछ। यो प्राकृतिक दृश्यले अझ यस स्थानलाई चिनाउने माध्यम यो झरना बनेको छ। प्रकृति प्रेमीहरूका निम्ति जति यो स्थानको महत्त्व बढेको छ, उति नै यही झरनासँगै जोडिएको शिव मन्दिरको महत्त्व पनि ठूलो छ। भगवानको दर्शन गर्न चाहने र सँगै प्रकृतिको मनमोहक दृश्यले यहाँ धेरैलाई तानेको छ। मनसुनको सुरुवातसँगै हुने वर्षाले ठूलो झरनाको रूप लिने यो स्थानको फरक पहिचान बनेको छ। भगवानको पुण्यभूमि रहेको यस स्थानमा वर्षमा केही महिना देख्न सकिने यो दृश्य हेर्नेलाई आश्चर्यचकित गराउँदछ। प्राकृतिक रूपमै भूबनावटले दिएको यो प्राकृतिक उपहार हो। सहरभित्रको व्यस्त जीवनशैली र भागदौडपूर्ण दैनिकीभन्दा फरक स्थान यो पनि एक हो। उपत्यकाभित्रकै यो स्थान जुन घुमघाम र केही समय भए पनि प्रकृतिसँग रमाउने वातावरण पाउँदा कसको मन रमाउँदैन र? त्यसैले गर्दा पनि होला यहाँ यति धेरै व्यक्तिहरूको आकर्षण देख्न सकिन्छ। सहरी क्षेत्रबाट नजिक अनि फरक प्राकृतिक दृश्य यहाँ आउँदा झरनाले मात्र दिलाउँदैन, यहाँको सुन्दर अनि शान्त यो दृश्यले देखाउँदछ। काठमाडौँ उपत्यका वासीका निम्ति नजिकको एउटा घुमघामसँगै धार्मिक स्थलको भ्रमण गर्ने एउटा यो स्थान पनि बनेको देख्न सकिन्छ। विशेष गरी हरेक वर्षको श्रावण महिनाको सोमबारका दिन धार्मिक आस्थाका कारण धेरै भक्तजनहरू यहाँ आउने गरेको पाइन्छ। धार्मिक महत्त्वसँगै प्रकृति प्रेमीको चासोका कारण यो स्थान आज धेरैमा चिनिने क्रम बढेको छ। यसले गर्दा स्थानीयको व्यावसायिक कृषि उपजसँगै व्यवसायले पनि स्थान पाएको छ, जसले गर्दा उपत्यकावासीले प्राकृतिक दृश्य अवलोकनसँगै धार्मिक स्थलको भ्रमण गर्न सक्ने एउटा गन्तव्यका रूपमा यो स्थानलाई लिने क्रम बढेको देख्न सकिन्छ।